नमस्कार, समानताका स्वरमा यहाँलाई स्वागत छ। म पूर्ण विक। आजको कार्यक्रममा हामी टीकापुरका आरन व्यवसायहरूको अवस्थाका बारेमा टीकापुर आरन व्यवसाय सङ्घका सचिव मोहन विकसँग कुराकानी गरिरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। टीकापुर आरन व्यवसाय सङ्घको आबद्ध आरन व्यवसायीहरूको व्यवसाय कस्तो चल्दैछ नि यति बेला?
पहिलाभन्दा अहिले धेरै राम्रो छ होइन। अहिले चाहिँ हाम्रो यस टीकापुर नगरपालिकाले पनि हामीले एउटा हाम्रो कृषि सामग्री आधुनिक तरिकाबाट उत्पादन गर्ने कृषि सामग्री औजारहरू पनि होइन उत्पादन मतलब व्यवस्था गरेको छ। यसमा हाम्रो टीकापुर आरन व्यवसायदेखि लिएर टीकापुर नगरपालिका वार्ड नम्बर 1 देखि लिएर 9 वार्डसम्मका यो कृषि औजार आरनको व्यवसाय गर्नेहरूलाई सुविधा पनि भयो होइन। अनि हामीहरू जो बजारमा सामानहरू जो बनाउने जो पहिला पुरानो तरिकाबाट हामीलाई अलिक गाह्रो थियो सर, अहिले चाहिँ यो यस वर्ष टीकापुर नगरपालिकाले जो हामीले सामग्री उपलब्ध गराएको छ त्यसबाट हामी सम्पूर्ण आरन व्यवसायहरूलाई एकदम खुसीको कुरा छ के, किनभने हामीले आधुनिक तरिकाबाट नयाँ सामानहरू बनाउन पाउने भयौँ होइन। यसले गर्दा हाम्रो यस के भन्छ दलित अधिकार अभियानका अध्यक्ष श्री धनबहादुर विकज्यूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ, किन उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुभयो होइन यो कार्यक्रमको लागि। अनि अहिलेसम्म हाम्रो यस आरन व्यवसायका सम्पूर्णले अहिले पहिलाभन्दा अहिले धेरै खुसी छन् सर, किनभने पहिला कसैसँग केही थिएन, कसैसँग केही थिएन। मैले 1 नम्बरदेखि लिएर 9 वडासम्म मैले डाटा लिएको हुँ सर। डाटा लिने क्रममा कसैको पङ्खा थिएन, कसैको केही थिएन होइन। त्यसपछि अहिले टीकापुर नगरपालिकाबाट जो हाम्रो समाधान जो वितरण गरेको यसमा चाहिँ हामीहरू हाम्रो सम्पूर्ण आरन व्यवसायहरू जहाँसम्म खुसी छन् भन्ने मलाई पुरा आशा छ र उनीहरूले अझ पनि कुरा गर्नुहुन्छ है।
हजुर, यो व्यवसायमा यहाँहरू टीकापुर क्षेत्रमा कतिजना हुन्छ नि कार्यरत अहिले?
हाम्रो टीकापुर क्षेत्र बजारभित्र हामी 12 जना हो सर आरन व्यवसाय होइन। अनि बाहिर लगाएर हामी लगभग 20 जना छौँ टोटल।
सबै जस्तो आरन व्यवसायहरूलाई यहाँहरूले चाहिँ सङ्गठनमा आबद्ध गर्नुभएको छ?
हामीले अहिले टीकापुर बजारभित्र मात्रै आबद्ध गरेका छौँ 2080 साल असार 10 गतेको दिनमा होइन। त्यसपछि अहिले लगतमा अहिले यो टीकापुर नगरपालिकाको चाहिँ जो बजेट पर्यो त्यसमा चाहिँ टीकापुर नगरपालिका हामीले अपिल के गर्यो कि तपाईँको यो बजेट चाहिँ बजारभित्र मात्रै आरन व्यवसायलाई दिन मिल्दैन, यसको लागि तपाईँहरूले 1 देखि लिएर 9 वडासम्म आरन व्यवसाय गर्ने मान्छेलाई मात्र, अरूलाई होइन। त्यो भनेपछि ठिकै छ त भनेर मैले चाहिँ खुद गाउँ गाउँमा गएर, वाडा वाडामा गएर, टोल टोलमा गएर आफैले हेरेर मैले चाहिँ डाटा लिएको हो सर होइन। अब यिनलाई चाहिँ मैले भनिरहेको छु बारम्बार, तिमीहरू पनि हाम्रो चाहिँ जो टीकापुर आरन व्यवसाय समिति छ नि यसमा आबद्ध हुनु पऱ्यो भनेर मैले अपिल गरेको छु। अब उहाँहरू खै अब आउनुहुन्छ भन्ने मलाई पुरा आशा छ।
जस्तो अब जो चाहिँ यो आरन व्यवसाय सङ्घमा आबद्ध नहुनु भएको कति जति होला नि त्यस्तो अनुमान छ कि?
हजुर, त्यस्तो अनुमान छ सर मसँग। हाम्रो आरन व्यवसाय खासै काम गर्ने टीकापुर नगरपालिकाभित्र 1 देखि 9 वडासम्मको भन्न सक्छु म, अरूभन्दा बाहिर डाटा भन्न सक्दैन होइन।
हो,
हामी तपाईँको 20 जना हामीले खास हो आरन व्यवसाय टीकापुर बजारदेखि हाम्रो 1 देखि 9 वडासम्म जम्मा जम्मी यसमा गाउँतिर मिलाएर मैले भने हजुरलाई बजारभित्र 12 जना हो हाम्रो समिति आबद्ध भएका, अनि तपाईँको बाहिरका 12 8 जना हुन्छ सर होइन टीकापुर नगरपालिकाभित्र।
जम्मा जम्मी गाउँतिर पनि होला नि? ए
त्यसपछि 8 जनामध्ये एकजनाको चाहिँ बिचराको अछामबाट यहाँ घर घरेरी सबै भएको, पक्की घर भएको, तर उसको बिचराको एउटा चाहिँ बसाइसराई नभएको कारणले गर्दाखेरि टीकापुर नगरपालिकाले हामीले के कुरा गर्यो भनेपछि सामान पाउने आरन व्यवसायले आफ्नो वाडाबाट चाहिँ एउटा सिफारिस लिनै पर्ने भन्ने कुराको हो। अनि यी कुराहरू मैले प्रत्येक वाडामा सबैलाई पठाएँ, मेरो नम्बर लैजाऊ, मलाई फोन गर्न लगाऊ त्यहाँका कर्मचारीहरूलाई भन्दाखेरिमा एकजनाको चाहिँ सफल किन हुन सकेन भने उहाँको बसाइसराई नभएको कारणले गर्दाखेरि उहाँको सिफारिस भइदिएन है। तर उसरी हेर्दाखेरि 12 जना हामी टीकापुरमा छौँ आरन व्यवसाय, अनि तपाईँको 8 जना चाहिँ गाउँतिर लगाएर 20 जना हो हामी। मैले त्यो गरेको छ।
जस्तो तपाईँ चाहिँ यो काममा अथवा आरन व्यवसायमा कहिलेदेखि लाग्नु भएको छ नि? तपाईँको आबद्ध कहिलेदेखि हो?
ए म कि सबै, म त 2055 सालदेखि हो सर।
आफू तपाईँ 2055 है। त्यति बेला कति उमेर तपाईँको?
मेरो त्यति बेला 20 वर्षको थियो, 19-20 वर्षको थियो।
ए 20 वर्ष, 19-20 वर्षको उमेरमा चाहिँ तपाईँ यो व्यवसायमा लाग्नुभयो।
लागेको हुँ।
अहिले?
अहिले त म लगभग 46 वर्ष पुगेँ। र उति बेलाको यो आरन व्यवसायको काम र अहिलेको काम धेरै फरक छ सर होइन। किन उति बेला हामी गाउँमा अर्काको बनाएको ठाउँमा, अर्काले बनाएको घरमा होइन, कुलाको ढिकमा अर्काले दिएको त्यो सालभरि काम गरेर 2 नम्बर 3 नम्बर तिहाईको हो, तिहाई प्रथामा काम गर्थेँ म उति बेला होइन।
मतलब त्यो तिहाई प्रथा, खलो प्रथा होइन?
अहिलेसम्म लगभग टीकापुर बजार छिरेको त मेरो भर्खरै 4-5 वर्ष हुन लागेको छ। अब बच्चाहरू सानसाना थिए, तिनलाई पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो। गाउँ छोडेर बजार घुस्यो भने खाने के, आफूसँग जग्गा पनि नभएको होइन। त्यसले गर्दा बाध्यता भएर म बच्चाहरू एसएलसी सबैले गरेँ, त्यसपछि पढ्दैन भन्न थालेँ, त्यसपछि म बजार छिर्याउँ।
ए
त्यसपछि यहाँ छिरेपछि मैले एउटा नयाँ समिति, नयाँ हाम्रो आरन व्यवसाय सङ्गठन गरेँ। पहिला यसभन्दा अगाडि पनि थियो तर त्यो सक्सेस भएन। यो कुरा तपाईँ हाम्रो धर्म सरलाई सोध्न सक्नुहुन्छ अनि अरूलाई पनि सोध्न सक्नुहुन्छ। अहिले चाहिँ विगत 2 वर्ष सक्सेस त भएकै छ, अब अगाडि पनि सक्सेस होस् भन्ने र अझ पनि यो समितिलाई चाहिँ अलिक ठुलो चाहिँ बनाउने मेरो योजना हो। जति पनि हाम्रो आउने व्यवसायहरूको अरूको लागि त नै आरन व्यवसाय काम गर्नेलाई अझ पनि मैले आबद्ध गर्ने प्रयास गरी जारी नै राखेको छु।
हजुर। अब जस्तो करिब करिब तपाईँले 23-24 वर्ष जति यो व्यवसाय लागेको भयो होइन भने गाउँमा पनि जस्तो तिहाई प्रथा भन्छ, खलो प्रथा भन्छ होइन, त्यो रूपमा पनि काम गर्नुभएको छ लामो समय भयो।
हजुर, भयो, अँ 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 गरेँ मैले।
जस्तो त्यति बेलाको समय र बजार आइसकेपछि को समय अथवा अहिलेको आधुनिक समयमा कति फरक पाउनुभयो? त्यो बालीघरे अथवा तिहाई प्रथामा काम गर्दा र यसरी चाहिँ बजार आएर काम गर्दाको अनुभव कस्तो रह्यो?
धेरै धेरै फरक। उति बेला हामीहरू, मैले हजुरलाई भने त हामी अब बस्ने बास पनि थिएन उति बेला है। अनि जस्तै हामीले अब ठ्याक्कै माघी बेला हाम्रो खोज्ने बोज्ने भन्ने एउटा चलन हुन्थ्यो पहिला। त्यति बेला माघी मानिसकेपछि निर्णय गर्थे गाउँकाले, म बस्छु भनेपछि ल ठिक छ, बस्दैन भनेपछि तैँले गइजा भन्थे क्या। अब हामी कहाँ जाने त होइन। अब सानो सानो बालबच्चा छन्, श्रीमती छ होइन, यिनलाई कहाँ लगेर पाल्ने हामीले? सेम त्यो कमाइ प्रथा जस्तै थियो क्या, हाम्रो पनि बाध्यता थियो, बाध्यता भएर काम गर्नुपर्ने हुन्थ्यो। नाइ मलाई अब वर्षको एकपल्ट 6 नम्बर धान दिनु पऱ्यो, 6 नम्बरको 30 किलो दिनु पऱ्यो मात्र गर्छु भनेपछि तँलाई हामीले घर दिएका छौँ, तँलाई हामीले बस्नै दिएका छौँ होइन, तँलाई हामी 3 नम्बर दिन्छौँ, तैँले 3 नम्बर गर्नु पऱ्यो, त्यतिमा नगरे हामी राख्दैनौँ भनेपछि अब हामी कहाँ जाने त सर? हामी मजबुरी भएर बाध्यता भएर पनि हामीले काम गर्नु पर्थ्यो सर। त्यसरी पनि हामीले काम गरेका हौँ कि। त्यसपछि यस्तै गर्दा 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 अहिले म बजार छिरिसकेपछि अहिले धेरै राम्रो छ अहिले त हामीलाई एकदम राम्रो छ।
ए
हामी आफ्नो हिसाबले काम गर्छौँ। मार्केटमा सबैले पहिलाको उही बेलामा अब जाति हिसाबले हामीले धेरै पनि हेप्थे के, तर अहिले धेरै फरक छ। अहिले साउजी भन्छ जसले पनि बजारमा होइन, अनि हामीसँग हजुर क्यास पनि काम हुन्छ हजुरको।
क्यास पनि काम गर्छ।
त्यो साउजी मलाई यति माल चाहिएको थियो यार पठाइदिनुहोस्, हाम्रो व्यापारीहरूले फोन गर्छ आफै होइन, ठ्याक्क माल पठाइदियो, भएपछि पैसा उसले पुरा दिन्छ, भएनपछि एक हप्ता पनि दिन्छ त हामीलाई। त पहिला जस्तो हामीलाई बाध्यता छैन सर। अहिले हामीहरू साउ जस्तै बनेर हामी काम गरेका छौँ। एउटा साउजी हुन्छ नि पसले, त्यस्तै भनेर काम गरेका छौँ। खुसी लागेको छ मलाई बजार छिरिसकेपछि धेरै सुविधाहरू, धेरै हामीलाई पहिलाभन्दा धेरै फरक छ अहिले। हामी अहिले एकदम पहिलाको मालिक जस्तै लागिरहेको हुन्छ अहिले हामीलाई। तर पहिला त हामी एकदमै दास बनेका थियौँ कि, बुझ्नुभयो कि नै? यति दास बनेका थियौँ पहिला, अहिले हामीलाई धेरै राम्रो छ। यस टीकापुरमा यस ठाउँमा आएर जब म छिरेँ, यसभन्दा अगाडि छिर्नुपर्ने मलाई हो, तर मलाई बाध्यता थियो। बालबच्चाले कसरी पाल्ला, बजार गएर व्यापार चलेन भने कसरी पाल्ने, मैले 3टा बच्चा छन् मेरा, तिनी कसरी पढाउने, कसरी लेखाउने, यी सबै बाध्यता थियो सर मलाई। त्यही भएर म पहिले समयमा छिर्न सकिनँ।
अहिले सहज भएको छ।
अहिले एकदम सहज भएको छ। यहाँ आएदेखि एकदम राम्रो भएको छ। त्यसपछि हाम्रो टीकापुर नगरपालिकाले अनि 1 नम्बर वडाले पनि हामीलाई मतलब हेरविचार गरेकै छ, भनौँ टाइम टाइममा सामग्री उपलब्ध गराएकै छ होइन। यो तरिकाले मतलब अझ हामी अगाडि बढ्न सक्छौँ भन्ने हामीलाई आशा छ। मेरो पछिका पिँढीले पनि यो आधुनिक तरिकाबाट बन्ने मेसिनहरू पाइसके उनले पनि काम गर्नु भन्ने आशा छ। मेरो छोरा 23 वर्षको छ, एसएलसी गरेको छ।
हजुर।
अरूको छोराले सायद फलाम पिट्दैन हुन्, तर मेरो छोराले फलाम पिट्छ। हेर्नुहोस्, बिल्डिङको पुरै काम गर्छ होइन, किनभने उसले आधुनिक सामान पाएछ नि त। पहिलाको जस्तै हातले घुमाएर हातले थिचेर हुने भए गर्ने थिएन कि होइन। उसलाई मैले आश्वासन दिएको छु, हामीलाई टीकापुर नगरपालिका भोलि सामान दिन्छ, अरूले पनि संस्थाले पनि हेर्छ हामीलाई, आधुनिक सामानहरू आउँछ छोरा, काम यही गर्नुपर्छ, हामी बाहिर जानु ठिक छैन भनेपछि ऊ बिचराले सानै उमेरदेखि पढ्ने पनि काम, मैले काम छोडेपछि काम गर्दा गर्दा अहिले उसले पुरै पसलमा आउनु होला, उसले बिल्डिङकोदेखि लिएर आरनको सबै काम गर्छ। हेर्नुहोस्, अहिले झन् हाम्रो ठुल्ठुलो मेसिनहरू आएको छ नि अहिले नयाँमा, ऊ झन् खुसी छ। त्यही भएर यस्तै गरी मतलब
जस्तो अब यो त यहाँको छोराको सवाल पनि भयो होइन, तर धेरै व्यक्तिहरू जस्तो युवा अवस्थाको मानिसहरू यो व्यवसायप्रति फर्किन चाहँदैनन्, उनीहरू यो व्यवसायलाई चाहिँ अपनाउन चाहँदैनन् होइन।
हजुर
हो, अब पुर्ख्यौली पेसा पनि हो दलित समुदायको आरन व्यवसाय भनेको।
हो।
यो व्यवसायबाट मनज्ञ आम्दानी लिन सकिन्छ, यसलाई चाहिँ एउटा आय आर्जनको पाटो र जीवनको एउटा पाटो बनाउन सकिन्छ भन्नका लागि के गर्न पर्ला?
यसको लागि म ठाउँ धेरै केटाहरू आजको युवा केटाहरू आउँछन् अनि उनीहरू हामीले गरेको पेसाले देखेर हामी पनि यो पेसा गर्छौँ भन्न चाहन्छन्, तर समयले साथ दिएन उनीहरूलाई। मैले समयमा तिनीहरूले काम सिक्न सकेनन्। अब यही काम गर्छु र सिक्छु भन्ने क्रममा उनीहरूको बाध्यता पनि भयो, बिहे गरिसकेका छन्, बालबच्चा छन्, अब कसरी सिक्ने त? मसँग आफ्नै मान्छे थुप्रै छन् हेर्नु यस्ता, होइन, गर्न चाहने धेरै छन्, तर अब के गर्ने हजुर, अब काम सिक्न आएपछि पैसा पाइने होइन, खर्च मात्र पाइने हो, हामीले त बालबच्चाले धेरै त्यो गर्नु छ भन्ने मान्छे पनि मसँग धेरै छन्, इच्छुक छन् धेरै यहाँ, तर उनीहरूले समयमा यो काम नसिकेर उनलाई धेरै गाह्रो भएको छ क्या ल।
गर्न चाहने।
र अझ पनि मैले नयाँ पिँढीहरूलाई के भन्दैछु भने कुनै पनि सिप सिकेर खेर जाने होइन कि, एक दिन हामीले त्यो कहीँ पनि काम लाग्न सक्छ, त्यही भएर सिप सिक्नुपर्छ। म त्यही भन्दै आएको छु र अझ पनि कतिपयलाई भनेको छु, तिमीहरूलाई सिपै सिक्नु छ भने म ठाउँ आऊ, म पनि एउटा रोजगार दिन्छु, काम सिक भाइ, त्यति मैले सबैलाई भन्दै आएको छु होइन।
ए हजुर, जस्तो अब यहाँहरू पनि लाग्नु भएको धेरै भयो होइन, वास्तवमा आरन व्यवसायहरूको समस्या चुनौतीहरू के देख्नु भएको छ, के भोग्नु भएको छ नि अहिले?
हजुर, यो पेसामा हामीले सबभन्दा मेन अहिले समस्या देखेको हामीले एउटा हाम्रो काम गर्ने जो कोइला भन्छ नि, त्यो नभएर हामीलाई गाह्रो छ सर। अरू जे चिज पनि पैसाले किनेर पाइन्छ हेर्नुहोस्, तर कोइला भन्ने चिज हाम्रो आरन व्यवसायले, हाम्रो सम्पूर्ण आरन काम गर्नेले मसँग धेरै कुरा राखेका छन्।
हजुर,
यो कोइलाको लागि पनि हजुरले एकचोटि केही मौका पाएपछि यसो नगरपालिकामा हुन्छ, कोही सङ्घ संस्थामा हुन्छ, जहाँ पनि हुन्छ त्यो पहल गर्नुहोला भन्ने विषयहरू चाहिँ।
यो कोइलाको विकल्पहरू के पनि छैन होइन? हो,
कोइलाको विकल्प त हामीसँग अहिले केही पनि छैन, किनभने त्यो कोइला जङ्गलबाट राम्रै डारले बन्ने हो, त्यो डुप्लिकेट काठले बन्ने होइन। हामीलाई अब नगरपालिकाले होस्, कुनै सङ्घ संस्थाले होस्, जसले पनि होस्, हामीले त कोइलाको एउटा व्यवस्था हामी फ्रीमा लिँदैनौँ। हामीले चाहिएको बेला चाहिँ त्यो चिज पाएपछि हामी अझ पनि अगाडि काम धेरै काम गर्न सक्छौँ क्या। हामीलाई मेन समस्या भनेको यो काम गर्दाखेरि कोइलाको मात्रै छ सर।
अहिले कसरी यसको परिपूर्ति गरिराख्नु भएको छ?
अहिले हामीले जस्तै तपाईँको चाउमिन कम्पनीबाट, पाउरोटी कम्पनीबाट कतिवटा छन् त यहाँ होइन, यिनमा फेरि अब मैले कुन कम्पनीबाट सम्पर्क गरेको छु, कुन कम्पनीले मैले आफ्नो पहिचान बनाएको छु होइन, त्यहाँबाट ल्याउने भएँ। अनि कोहीले कहीँबाट ल्याउने भयो, कसैले चाहिँ अब आजभोलि जो रक्सी पार्छ नि ठाउँ ठाउँमा, त्यहाँबाट हुने, त्यसरी ल्याएर एक एकवटा ल्याएर हामी काम चलाएका छौँ। र हाम्रो टीकापुर आरन व्यवसायदेखि लिएर सम्पूर्ण आरण्यहरूको हाम्रो के छ भन्ने सुझाव सल्लाह हजुरलाई मैले भन्न खोजेको, हामीलाई सबभन्दा अप्ठ्यारो भएका कोइलाको लागि मात्रै हो। अरू हामीसँग सबै औजारहरू छन्, फलामहरू छन् होइन, तर काम तताएर नतताएर हाम्रो काम हुँदैन। त्यो तताउनको लागि त हामीलाई कोइला चाहियो। अनि यो कोइला पनि कोही निकायले हामीले कोही व्यवस्था गरिदिएको भए अलि राम्रो हुन्थ्यो कि, मेरो त भनाइ त्यही हो सर।
जस्तो अब यहाँ यो टीकापुरमा चाहिँ उत्पादन गरिएको जति पनि सामान छ नि, यो सामानहरू टीकापुरमै खपत हुन्छ कि बाहिरसम्म पठाउनुहुन्छ कि?
हजुर, यो त हाम्रो बर्दियातिर पनि जान्छ, लम्कीतिर पनि जान्छ, बाउनियासम्म पनि जान्छ, मतलब यतैतिर जान्छ, धेरै टाढा त जाँदैन होइन। अब धेरै टाढा पठाउनु लागि हामीसँग त्यतिको क्षमता पनि छैन होइन, त्यो आधारले बढीमा राजापुरसम्म जान्छ हाम्रो सामान, टीकापुर।
सामानहरू चाहिँ पठाउने गर्नुभएको
हजुर, जस्तै नल्काको डन्डी भयो, कसैले आँसी माग्छ ठोकमा, कसैले कुतो माग्छ, कसैले कोदाला माग्छ। अब कुनै सङ्घ संस्थाको पनि त्यस्तै काम हुन्छ, कसै कोदालो यति पिस चाहियो है, फडो यति पिस चाहियो है, यो हिसाबले पनि हामी त्यो दिने गर्छौँ सर।
अब यो आरन व्यवसाय भनेको मैले अघि पनि भने दलित समुदायको पुर्ख्यौली पेसा पनि हो भने दलित समुदायसँग एउटा पहिचानको सवालमा पनि जोडिएको व्यवसाय हो, पेसा हो होइन।
हजुर, पेसा हो। हजुर हजुर हजुर
यो पेसालाई बचाउनका लागि, संरक्षण गर्नका लागि यस्तो स्थानीय सरकार छ होइन, एउटा सरकारवाला पक्षले के गरिदिनुपर्छ, के गरिदिने हो भने यहाँहरूलाई अझ सहज हुन्छ नि यो पेसामा टिक्न?
हजुर हजुर। यो पेसामा टिक्नको लागि त अझ सहज गर्नको लागि जस्तै गरी हाम्रो धेरै कुराहरू सुधार गर्नुपर्ने हुन्छ होइन। जस्तै मानौँ अब हामी काम गर्दाखेरि अहिले हामीलाई सबै, मैले अघि कुरा हजुरलाई भने त, सहज गर्नको लागि तपाईँको जस्तै हामीसँग अहिले सबै चिज छ। हाम्रो यो नगरपालिकाले, हाम्रो वाडाले, मानव स्थानीय सरकारले हामीलाई अहिले के नभए पनि जो पनि सामान उपलब्ध गराएको छ नि त ती सामान त हामीले भयो होइन। यसपछि पनि अरू हामीले जस्तै गरी म त के भन्छु भनेपछि जो कोइलाको समस्या भन्थ्यो नि हजुरलाई, त्यसको एउटा व्यवस्था गरिदिएको सबभन्दा ठुलो समस्या मैले त्यही मात्रै देखेको छु अहिलेको हालको लागि होइन। अनि त्यस्तो कारोबार, त्यस्तो बिजनेस व्यापार गर्नको लागि त अब हाम्रो मार्केटैमा माल नगए पनि हाम्रो ग्राहकहरू आउँछन् होइन। अब कतिपय अवस्थामा के भएको छ भने तपाईँको ग्राहकहरू आएको बेलामा नै कोइला हुँदैन हाम्रो होइन। अब त्यसपछि जहाँबाट हाम्रो कोइला आउँछ त्यहाँ सम्पर्क फोन गर्दाखेरि नै अझ हाम्रो कोइला त एकट्ठा भएकै छैन भनिदिन्छ होइन।
त्यही भएर मैले चाहिँ यो सहजीकरण गर्नको लागि चाहिँ हाम्रो कुनै पनि सङ्घ संस्थाले हामीलाई सबभन्दा पहिला कोइलाको लागि र हामी पनि सम्पूर्ण यो आरन व्यवसायहरूको जो सङ्गठन अझ पनि हाम्रो सबै संलग्न होस् होइन, अझ अगाडि बढोस्, मेरो त्यही भनाइ छ सर।
जस्तो टीकापुरमा सञ्चालित अहिले जति पनि आरन व्यवसायी छन्, चलिरहेका व्यवसायहरू सबै आधुनिकीकरण भएको छ त?
हजुर, टीकापुरमा सबैजना आधुनिकीकरण भएको त छ, तर एकजनाको दुईजनाको मैले समस्या देखेको छु, लाइन नभएर बिचराहरूले पाएको सामग्रीलाई पनि थन्काएर राखेका छन्, खोकामा बसेका छन्। पहिला चाहिँ पडोसीले हुन्छ तपाईँ लाइन जोड्ने तार ल्याउनुहोस्, सामान ल्याउनुहोस्, म दिन्छु भनेर, त्यसपछि त्यो जोड्ने क्रममा नै मेरो त होटल फ्रिज चल्छ या त म सक्दैन भनेर दुईजनाको मैले समस्या त्यहाँ देखाएको छु। अनि मैले तपाईँको किन तपाईँको त स्थानीय सरकारले दिएको सामान मोटर छ सब छ, त्यही पनि तपाईँ पुरानै प्रक्रियामा हुनुहुन्छ भनेर मैले थर्काएँ भने भोलि मसँग कोही मान्छे आइजाला चेज हेर्न, उति बेला के हुन्छ त भनेपछि हजुर यस्तो भयो उस्तो भयो उस्तो, त्यसो भए तपाईँ यो छोड्नुहोस्, एउटा कोठामा बस्नुहोस्, मजाले लाइन बत्ती भएको कोठामा बस्नुहोस्, आधुनिक तरिकाले तपाईँ काम गर्नुहोस्।
जस्तो मैले यहाँलाई सोध्न खोजेको कुरा के चाहिँ हो भने टीकापुरमा सञ्चालित जति पनि आरन व्यवसाय छन् होइन, उहाँहरूले आफूलाई आवश्यक पर्ने सामग्रीहरू, आधुनिक सामग्री पाउनु भएको छ?
हजुर हजुर, पाउनु भएको छ, पाउनु भएको छ। ए अहिले वितरण गरेको सामग्रीहरू पाउनु भएको छ।
त्यो लगायत अरू के के चाहिन्छ नि तपाईँलाई खासमा?
ए त्यो लगायत अझ चाहिने त हाम्रो धेरै पनि हो। अब चाहिँ हाम्रो पुरै अहिले आरन व्यवसाय सबैको सल्लाह के छ भने अब सबै त हामीलाई भयो होइन, यसपछि अब हामीलाई एउटा चाहिँ फलाम पिट्नको लागि हेम्बर मेसिन भन्छ नि, हेम्बर, त्यो चाहिँ दिएको भए हामी सबैको लागि सहज, अलि अझै धेरै सहज हुन्थ्यो कि भनाइ सबैको छ।
अब अन्त्यमा हामी कुराकानीको अन्त्यतिर पनि आएका छौँ होइन।
हजुर
जस्तो अन्त्यमा यहाँको अनुरोध, आरन व्यवसायलाई दलित समुदायको पुर्ख्यौली पेसाको रूपमा पहिचान गराउन र जोगाउनका लागि यहाँहरू स्वयं जो चाहिँ यो व्यवसायमा लाग्नु भएको छ होइन, यहाँहरूलाई यही पेसामा टिकाइराख्न र अहिलेका जो नयाँ जेनेरेसन छन् उहाँहरूलाई पनि यो व्यवसायप्रति आकर्षित गर्नका लागि के गर्न पर्ला, यहाँहरूको भूमिका के रहन्छ यसमा?
हजुर हजुर हजुर, उहाँहरूलाई हाम्रो यसमा तपाईँको के गर्नुपर्छ भने हामीले यिनीहरूलाई टाइम टाइममा समय समयमा मैले त हुन त सबैलाई जागरुक गराइराखेको छु होइन। यो पेसा भनेको अहिले पहिला चाहिँ पछि हटेका थिए त अहिले चाहिँ यो पेसा चाहिँ अगाडि बढ्ला भन्ने मलाई आशा छ र तपाईँ धेरैजनाले चाहिँ धेरै चासो पनि देखाइरहेछन् होइन। यसले जोगाउनको लागि मैले देखेअनुसारमा त हाम्रो जो प्रत्येक महिना हामीले समिति बनाएर गठन गरेका छौँ, त्यति बेला हामीले यसलाई जागरुक गराउनु पर्ने हुन्छ होइन। र मैले प्रत्येक महिनामा चाहिँ सबैलाई जागरुक गराइरहन्छु होइन। हाम्रो समितिमा हाम्रो जति आरन व्यवसाय सम्बन्धीमा सबै कुराहरूमा तपाईँहरूले कुनै अप्ठ्यारो भएपछि तपाईँहरू हामीलाई खबर गर्नुहोस् भन्ने भनेकै हुन्छु मैले होइन। त्यसपछि उहाँहरूले ठिक छ भनेर भन्नुहुन्छ। अनि यसै गरी उहाँलाई मैले सायद यो जागरुक अझ पनि त्यो भइरहन्छ कि जागरुक भन्न खोजेको हो सर।
हस्, समय दिनुभयो, धन्यवाद।
हजुर,
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब ठिकै छ, हजुरलाई पनि धन्यवाद छ होइन। हजुरले मलाई अब एउटा चाहिँ बोलाएर एउटा चाहिँ के भन्छ यस एफएममा हजुरले बोल्ने मौका अवसर दिनुभयो, यसको लागि म धेरै धन्यवाद दिन्छु। हुन्छ सर।
हस्, धन्यवाद।